नमस्कार, तपाईँहरू सबैजनालाई नमस्कार गर्दै म फेरि पनि भने अघि एउटा वाट्सएप सेयरिङ गरेको थिएँ, त्यही भिडियोलाई वाट्सएप सेयरिङ भएन, आफ्नो अर्को मेरो आइडी 5-7 वटा छन्, एउटा लक हुन्छ, एउटा खुल्छ, अर्को लक हुन्छ, अर्को खुल्छ, त्यस्ता कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई स्वागत गर्दै सम्पूर्ण सिक्किमे जनतालाई आज मेरो प्रथमपल्ट फेसबुक आइडीबाट आफ्नो आइडीबाट तपाईँहरूसँग जोडिन पाउँदा म धेरै धेरै खुसी छु, धेरै धेरै गौरव छु। त्यसकारण आज बाँदरमुखे टोपी यो जाडोको ठन्डामा गर्दा अनि हामी बाँदर जस्तै जनता छौँ र बाँदरमुखे टोपी लगाएर काम गरेको। अनि मैले यो बोल्नु कुरा केही पनि थिएन। मैले हिजो अस्ति लाइभ भिडियोमा एउटा क्यान्सर हस्पिटलको कुरा लिएर गोले सापलाई उ गरेको थिएँ। अनि गङ्गाराम चापागाईले मलाई धेरै कुरा मुख छाड्यो अरे, हेर्नुहोस् है, मुख छाडेको छ अरे, मैले भिडियो सुनेको छुइनँ, सत्य कुरा हो। त्यसकारण गङ्गाराम चापागाई भनेको 2021बाट जोडिएको, त्यसले न त एसकेएमको घोषणापत्र पढेको छ, न एसकेएममा हिँड्ने दाजुभाइ चिनेको छ। यो गोरु टाउके हो, यो कुनी टाउके, यो स्कुल पढ्न पठाउँदाखेरि परालमा लुकेर कुनी उडाउने मान्छे यो कुनी टाउके पनि हो। एउटा आँखा चिम्रो गर्छ नि परालले डढेको। अनि यसले चाहिँ मलाई ठुलो कुरा गरेछ। अब यस्तै गर्छ भने ठिकै छ। अनि यो बाँदर जस्तो मान्छे हो यो। अनि मैले बाँदरै टोपी लाएर गफ गरेको। अनि हामी सबै बाँदर चाहिँ नहौँ न त। मैले गोर्खी टोपी लाउँदा मत्तु झत्तु भने, झुसीले भने यो मदन छेत्री, यो मदन छेत्री, यो द्वालपाटे, यो चोरले के गरेको छ अहिले, त्यसको गाउँको अहिले कुरा सुन्दै जा त गधाले, अनि जवाब देलास्, हेर्दै जान्छु। अन्त मलाई त गोरु टाउ के अरे गाली गरेछ, ए गङ्गाराम चापागाई त 29/7 ए 29 ए 19/7 एसडिएफमा गएको हौ गोले, ए एसकेएममा गएको हौ गोलेको पुल्ठै बलेन ल्यामै बलाउने भन्दै हिँड्ने त चोर भत्वा, त कुनी टाउके। आज आएर घोषणापत्र पढेको छस्, पढ्न जान्दछस् भने घोषणापत्र पढ, के के बोलेको थियो त। त्यो दिन गोले साहबले भाषण गरेको दिन सुन्न गएको थिइस्, ढुङ्गा हान्ने थिइस्, त ढुङ्गे चोर होस् गधा। चामलिङ साहबको भत्वा होस् त, चामलिङले हग्यो भने गु घिच्ने ऋण चुहाउँदा पनि थापेर खाने मान्छे त त्यो दिन थिइस्, आज ठुलो कुरा गर्छस्। अनि गोले साहबले क्यान्सर रिपोर्ट देखाइदिनु होला गोले साहबको, तेरा बाउको घोषणापत्र पढ्न जानेको भए पो तैँले रिपोर्ट हेर्थिस् त। घोषणापत्र पढ, 14को 19को 9को के भनेको थियो त्यतिखेर ढुङ्गेमा थिइस् के घोषणापत्र पढ्न जानेको भए पढ्थिस् र मलाई फुटानी गर्छस्। मिन्तो ग्याङ चामलिङले चाहिँ म बसेर 25 वर्ष खायो, म क्यान्सर हस्पिटल बनाउँछु भन्नुभएको तेरो बाबा भनौँ न, अब त बाबा त हाम्रो पनि बाबा हो गोले साहब, तेरो बाबाले भन्नुभएको गोले साहबले, बुझेस्? खोइ कार्पेक्टरमा नरिवल फुटाएर नरिवलको पानी ढुङ्गामा चढाएको कति वर्ष भयो? 7 वर्ष भइसक्यो। एउटा पोस्ट गाडिएको बता यो गङ्गे चोर साला गधा, बता मलाई बता न। त्यो नरिवलको पानी खान दिन्थ्यो भने पहेँलै पहेँलै मुत्ने मान्छेहरूको पिसाब सफा हुन्थ्यो, पेट पोल्ने बिमारी जाति हुन्थ्यो। त्यो ढुङ्गामा सुकाउँदाखेरि न त एउटा पोस्ट गाडियो न त क्यान्सर हस्पिटल बनिएको छ अहिलेसम्म। यो सत्य कुरा हो कि होइन? बोल सिक्किमे जनता, एसकेएमको भत्वाहरू बोल, एसकेएमको कार्यकर्ताहरू बोल, एसकेएमको को को बोल्छौ बोल। म लाइभ गर्दैछु, यो कुराहरू तपाईँहरू डिस्टर्ब नगरिदिनु होला कोही पनि दाजुभाइहरूले। यो लाइभ जाँदैछ, सबैले हेर्दैछन्। कार्पेक्टरमा ढुङ्गा गाडेको कति वर्ष भयो?
कतिवटा पोस्ट गाडी हो गोले साहब, तपाईँलाई प्रश्न मेरो। अनि सिक्किमको लामा साहबलाई प्रश्न, रिम्फुजी खोइ 10 दिनमा ल्याउने तपाईँको इन्द्राङलाई लिम्बू सिट। अब तिमीलाई जे पायो खाले पनि अन्ना हजारेको टोपी अब फर्काउँछौ कि के गर्छौ? अन्ना केजरीवालको, अन्ना हजारे र केजरीवालको तिमीहरूको धजिया उडाउनु अर्काको भाग खोज्ने गोले साहब कति राम्रो मान्छे। किन भन्दाखेरि ममता ब्यानर्जी भन्दा गोले साहबले बढी अब आएपछि त ममता ब्यानर्जी आउँथ्यो भने 1 करोड दिन्थ्यो भने गोले साहबले 2 करोड दिनु पर्यो। यो सिधै कुरा हो। उहाँको भाग खोसिदिने गोले साहब कति राम्रो मान्छे, हामी मान्नुपर्छ। अब हाम्रो सिक्किमको भाइ बहिनी ओएसडी अरे, OSD, what is the meaning of the OSD? MLA को आइबी अरे ओएसडी भनेको। गोले साहब पढेको मान्छे, चामलिङ पढेको, क्लास 4 पढेकोमा बुढोले सिक्किम चलाउन सकेन भनेर गोले साहब नयाँ जान्नुभएको रहेनछ। ओएसडी भनेको स्पेसल अन के अरे officer on special duty हो। कहाँनिर गाउँमा प्रब्लम पर्दैछ त्यो हेर्ने हो। तर आइबी भनेको इन्भेस्टिगेसन ब्युरो, आफ्नो डढालामा लागेको, आफ्नो आङमा परेको जुम्राको ब्युरो गर्न सकेको छैन होला, एमएलए को ब्युरो गर्न पठाउने गोले साहब कतिको ज्ञानी मानी हुँदो रहेछ। अनि एमएलए साहब हो, अब कुटाइ खाने दिन आयो तपाईँहरूको पनि, याद गर्नु तपाईँहरूले। यो रेला कुरा गरेको होइन, विष्णु अधिकारी रिसा गरेर बोलेको होइन यो कुराहरू। कहाँ लानुहुन्छ लानुहोस्, कहाँ दिनुहोस् दिनुहोस् तपाईँहरूले। आज किन बाँदर यस्तो झुसिले भएको? सिक्किमको बाँदर मान्छे बाँदर जस्तै छ, जसले जे भन्यो त्यो, जसले एउटा केराको डल्लो हाल्यो त्यतै कुद्छ। बाँदरे नै हौँ हामी। अनि बाँदरे टोपी लाएर गरेको, हिजो अस्ति खुकुरी टोपी लाएर गर्थेँ, बाँदरे नै हो म, बाँदर भन्दा नि हुन्छ। अनि त्यसै त्यो चित्रको लाइनमा बाँदर बस्दा रहेनछन्, ठिकै हो, म पनि बस्छु अब यस्तै लगाएर। अनि मान्छेले बासी जुठो चाहिँ दिँदैनन् है बाँदरलाई, फेरि बासी चाहिँ दिन्छन्, याद गर्नु। अनि पञ्चायतहरूको अब कमिटी बनाएको छ, हेर्नु। अन्त सिक्किमको धाँधली अब म खोल्दै जाँदैछु, तपाईँहरू विश्वास गर्नुहोस्। विष्णु अधिकारीलाई जहाँ पिर परेको छ, जहाँ मरेको छ, तपाईँहरू सम्पूर्ण सिक्किमे जनतालाई याद छ। विष्णु अधिकारी आज कहाँबाट बोल्दैछ, आफ्नो लाइभ बोल्दैछ। आज मात्र मेरो फरवर्ड भएको छु, तर अब म सिक्किममा छोड्नेवाला छुइनँ। सिक्किममा सङ्ग्राम परिषद नभित्र्याएसम्म सिक्किम पस्दिनँ पनि म। हेर्दै जानु, हात्तीको चिन्ह भित्र्याएर छोड्छु। यदि म फेसबुकमा अपलोड गर्छु, तपाईँहरू समर्थन छ भने तपाईँले एक एक रुपियाँ डोनेसन गर्नुहोस्। हामी हात्तीको चिन्ह भित्र भित्र्याएर छोड्छौँ, सङ्ग्राम परिषद बाहिर निकालेर छोड्छौँ। सिक्किमे जनतामा गोले साहबले आज 1 करोड एउटा राली गुराँस 1 करोड दिएर खुलाउँदैछ। को को छ मलाई याद छ, के कुरा गर्नुहुन्छ तपाईँहरू? अनि सिक्किम भूमि सुधार परिषद अरे, त्यसका बाउको भूमि सुधार छ। चोरहरूले सबै चामलिङको भने चामलिङको, गोलेको भने गोलेको पैसा कहाँ सुधार कुन चाहिँ मुलाले आज सुधारेको छ? बाहिर निस्केर देखाऊ तिमीहरू धोती मुतुवाहरू। तिमीहरू आज नेता हुन्थ्यौ भने भोट हारेका भोलिपल्ट रिजाइन दिँदैन थिएनौ। एनके सुब्बा खबरदार, भरत बस्नेत सरलाई पनि म चाहिँ ठाडो अम्लो ठड्याउँछु। अनि यी नेता गर्ने नेतागिरीलाई ठाडो अम्लो ठड्याउँछु। भोट माग्नुन्जेल भाँडो आफल तेरो ठाडो। तपाईँहरू यस्तो काम गरेको छ अनि तपाईँहरू पार्टी खोल्दै आउँदैछ। आज सबै गोलेले 1 करोड र 50-50 लाख दिएर पार्टी खोलाउने मान्छेको नाम लिँदिनँ म, तर भरत सरलाई हामीले धेरै विश्वास गरेका थियौँ। तर अब सिक्किमे जनताभित्रमा भरत बस्नेतको विश्वास टुटाइसक्नु भएको छ। 80,000 जनतालाई मारेर जानुभएको छ। एनके सुब्बाले 15 25 कति गरो 10 गरोस्, एसडिएफसँग खाना चुस्नु चुसेको मान्छे हो यो लिम्बू। यो लिम्बूहरूको सुरक्षा कसले गर्यो? आज भोट हारेको भोलिबाट बीजेपीमा गएर गाडिएर आएर पार्टी खोल्छु भन्दैछ अरे। खोलेर देखाओस्, खोलेर देखाओस्। भरत सरले पार्टी खोल्छु भन्नुहुँदैछ अरे। बेच्नको लागि, सिक्किमे जनताको टाउको बेच्नको लागि नखोल्नुहोस्। यदि सत्यमा खोल्नुहुन्छ भने तपाईँ बाहिर निस्किनुहोस्, हामी तपाईँलाई बोकेर काँधमा बोकेर सिक्किम डुलाउँछौँ। सत्य कुरा हो। मिली भगत साझे कि बाजे 3 जना र 1 जनाको पार्टी मिलेर कहिल्यै पनि सिक्किम सुरक्षित न, सिक्किमे जनता भरमा नपर्नुहोस्। यो सत्य कुरा हो, मैले बुझेको छु, सिलगढीबाट बुझ्दैछु। अहिलेबाट सिलगढी बसेको म 1.5 वर्ष भइसक्यो। मलाई त्यस्तै जीटी ढुङ्गेलले केस हाल्ने, भोट दिने नेताले केस हालेको मान्छे को हो? जीटी ढुङ्गेल। जीटी ढुङ्गेललाई चाहिँ खारिज गर्नुपर्छ त्यो पोस्टबाट। अब चाहिँ हामीले भोट जिताउने, त्यहाँ पुर्याउने, अनि भोट दिने जनतालाई केस हाल्ने। आज हिजो मेरो काका खसेका छन्, म सिक्किम पस्न सकेको छुइनँ। सोध्दै जानु, लिङ्गी पाइङमा सोध्नु, हाम्रो परिवारमा सोध्नु। किन पुलिसको कर्तव्य हो, पुलिसहरूको कर्तव्य हो। म पुलिसलाई दोष दिँदिनँ, बिचरा उहाँहरूको नोकरी जोगाउनु छ, उहाँले एफआइआर गर्नुभएको छ, एफआइआर गरेपछि पक्रिनुपर्छ। म त एकदम सलिड, फोन गर्नुभयो भने जाइदिनु, तर सिलगढीमा आएर चाहिँ नपक्रिदिनुहोस्। आउँछु सिक्किम, पर्खिनुहोस् न, आउँछु म। पुलिसहरूको ड्युटी, म रम्फू गर्दा उहाँले पक्रिँदा हुन्छ मलाई, त्यो उहाँहरूको ड्युटी हो। उहाँहरूको पनि छोराछोरी छ, भात जोगाउनु छ, नोकरी जोगाउनु छ, प्रमोसन हुनु छ। त्यसको लागि मेरो कुनै गल्ती छैन पुलिस प्रशासनलाई। तर पुलिस प्रशासन पनि याद गर्नु, तपाईँहरू जनताको सेवक हो कि गोलेको भक्त हो, गोलेको कार्यकर्ता हो, त्यति चाहिँ याद गरिदिनु है। हामी चाहिँ त्यति चाहिँ गर्छौँ है। राइट टु फाइट चाहिँ लडौँ न त, के छ? छालाको जिन्दगी भोताको व्यापार भए हुन्छ, नभए नेपर्ने त हो, के मलाई डर होइन? कथा पनि आउँछ नि मलाई त। तर धेरै लामो समय मैले भिडियो कल गरेको, तर तपाईँहरू समक्ष तपाईँलाई अन्त अन्तबाट सुन्नुहुन्थ्यो। हिजो अस्ति मैले वाट्सएपबाट आएका सेयरिङ गरेको भिडियो मैले बोलेको हो, सत्य कुरा हो। म ती भिडियोहरू अपलोड गरिदिन्छु। त्यो भिडियोहरू अपलोड गर्दा तपाईँहरूले त्यसमा कमेन्ट नगरिदिनु होला। म ती भिडियोहरू सबै खोजेर अपलोड गर्छु, मेरो आइडीमा हाल्छु। म डराउँदिनँ, फेक आइडी चलाउँदिनँ, रियल आइडी चलाउँछु। आज भण्डारीले अन्डा जोगाए जस्तो जोगाएको सिक्किम, अन्डा जोगाए जस्तो जोगाएर राखेको भोटे लाप्चे कहाँ पुग्यो? यो कुरा याद गर्नु। त्यसकारण अब भण्डारीकै चिन्ह आउन जरुरत छ सिक्किममा। म तपाईँलाई क्युआर, मेरो फोटोसँगै क्युआर कोड पठाइदिन्छु, यदि तपाईँहरू चाहनुहुन्छ भने 1 रुपियाँ सिक्किमे जनताले, व्यापारी समुदायदेखि लिएर सिक्किमे सङ्ग्रामीले, सङ्ग्राम दिलकुमारी भण्डारीले 1 रुपियाँ डोनेसन दिनुहोस्, पिरमला दिदीले 1 रुपियाँ डोनेसन दिनुहोस्। तपाईँहरूको 1 रुपियाँ चाहिँ सिक्किमे जनताको भलो हो। म दिलकुमारी म्याडमसँग नै आशीर्वाद यही भिडियोबाट माग्दैछु, पिरमला दिदीसँग नि। हामी सङ्ग्रामको चिनो लिएर आउँदैछौँ, हामी लड्दैछौँ, हामी लाली गुराँस, गुराँस चाँपो चमेली के हो? हाम्रो स्टेट फुलहरू होइन। आज फुल पनि बेचेर खान आँटे। अनि कहाँको यो ढ्याङ्ग्रे पार्टी आएको छ एउटा। अब यिनीहरू पनि गएकै हुन्। हेरौँ, म यो अब भोइस अफ सिक्किममै हालिदिने हो। विष्णु अधिकारी डराउँदैन, कसले फोन गर्छ यो बजियाहरू। अब यस्तै कुरा गर्दै गर्दै धेरै टाइम नबिताउँ। तपाईँलाई धेरैजनालाई शुभकामना। अनि उयो होइन, हाम्रो गाउँमा नि हाम्रो छिरिङ सापलाई फरेस्ट डिपार्टमेन्टको चेयरम्यान बनाएर पठायो गोले सापले, पक्का हो। अब छिरिङ सापले के सम्झिनु भयो भन्दाखेरि सिक्किमभरिको जङ्गल चाहिँ मेरै हो भनेर स्कुलको धोपी काट्दाको धोपी काण्ड सम्झिनु एक। अनि चेयरम्यानहरू आफू त्यहाँ पुग्ने बित्तिकै नि अनि एजुकेसन डिपार्टमेन्टको चेयरम्यान बनाएर पठाउँछ। त्यहाँ चाहिँ एजुकेटेड पर्सनहरू छन्, रिटायर हुन आँटेका इम्प्लोइजहरू छन्, उनले के गर्ने? अस्ति एकजना इम्प्लोइजले मलाई भन्नुभयो, हेर्नु विष्णु दाजु, अनि चेयरम्यान र यस्तो पठाए केही जान्दैन, आएर कुर्सीमा बसेर टाइम पास मात्रै हो हाम्रो त। अनि उसलाई सोध्यो भने नि जान्दैन, न उसले हामीलाई अराउँछ न उसलाई हामीलाई अराउँदा बुझ्दछ। यस्तो चेयरम्यान बसेर हाम्रो डिपार्टमेन्ट, म नाम भन्दिनँ, पुलिस अफसर हो, आइबी हो, याद गर्नु। भण्डारीको आइबी, चामलिङको आइबी, गोलेको आइबी गरेर अहिले पनि के डिपार्टमेन्टमा छु भन्नु हुँदै थियो, पुलिस अफसर हो।
हो, यस्तो मान्छेहरूले गरेको कुराहरूलाई मैले सुनेर सिलगढीमा बस्नुपर्छ साथीभाइ हो। अनि त्यहाँबाट अफसरहरूको कुरा सुन्नुपर्छ। रुँदै रुँदै हिँडेका छन्। आज पुलिस विभागका कर्मचारीहरू पनि कति धूर्त भएका रहेछन्, गभर्मेन्ट कर्मचारीहरू कति धूर्त भएका रहेछन्। यो मदन जस्तो चोरले झुसेला जस्तो भएछौ त बाबै भनेर लेखेको रहेछ। तँ चाहिँ राम्रो भएर चाहिँ के तातो पानी लाइस्, म झुसीले चाहिँ यति बोलेर पनि सिक्किम थर्काएको छु है। चोर मदन झुसीले, तँ पो झुसीले त, तँ अर्काको पसिना खाने, तल्ला घरको भाइ बहिनीको के खाने, त्यस्ता मान्छेहरू हामी होइनौँ। मलाई जसले राम्रो कमेन्ट गर्छ राम्रै जवाब दिन्छु, जसले नराम्रो काम गर्छ, तर म असत्य बोल्दिनँ। मलाई कसैले पैसा दिनु पर्दैन, मलाई कसैले फकाउनु पर्दैन, मलाई कसैले बोल्न सिकाउनु, मलाई बोल्न सिकाउनु भएको श्री स्वर्गीय नरबहादुर भण्डारीले हो। नडराउनु नबिराउनु विष्णु भाइ, एक दिन सक्सेस हुन्छ। म दुई खेप जन्मिएको मान्छे अनि भन्नुभएको थियो। आज गोले साहबको भिडियो नै हेऱ्यो भने चामलिङको पालामा एमएलए हुँदाखेरि नरबहादुर भण्डारी सोरेङ पस्न दिँदिनँ भन्ने गोले साहब आज त्यही भण्डारीको पूजा गरेर त्यही भण्डारीले पाइला टेकिदिएर भोट जितेको गोले साहबले चाहिँ आज त्यही भण्डारीको फ्यामिलीको खैरो खनेको गोले साहब आज त्यही भण्डारीको फोटो राखेर पूजा गर्ने बाध्यता भएको होइन भने सिक्किमे जनताले भण्डारी फ्यामिली हो। दीर्घमारी म्याडम र प्रिमला दिदीले भन्नुहोस् त, तपाईँहरूको बाबासँग हिँड्दाखेरि हामीले कति कुङ्गानीमा लेप्चालाई याद छ, रम्फूमा जोरथाङको बुदाङको भिरमा हामीले माथिबाट गोले साहबले ढुङ्गा लडाएर कुटेको एसडिएफमा हुँदा आज त्यही गोले साहबले एगेन्स्ट भएर निस्किँदाखेरि भण्डारी साहबले जे भए पनि बुवासो भनेको बुवासै हो भनेर पाइला टेकिदिनु भएको हो कि होइन? अनि हामी सम्पूर्ण सिक्किमे जनतालाई कुनै हाम्रो यो रिकमेन्ड छैन। हामी चाहिँ भण्डारी साहबले लगेर गोले साहबको मञ्चमा हालिदिनु भएको, अनि त्यसकारण गोले साहबलाई मानेको। हामीहरूको सिक्किम भारतमा विलय भए जस्तै हामी जमिनसँगै गए जस्तै भण्डारी साहबसँगै गएका हौँ। हाम्रो कुनै केही लिनु पर्दैन। हामीहरूले भण्डारी सरले त सही गरेर जानुभएको होला, अनि हामी भण्डारीसँग गएका जनताहरूलाई आज दुःख पाउँदैछौँ। कुटाइ खाने हामी नै छौँ, यस सङ्ग्राम नै छौँ, अनि खस समुदाय नै छौँ। खस समुदायले चामलिङलाई पनि त्यही खसले सेयर गरेको थियो, गोलेलाई पनि त्यही खसले, अनि त्यही सङ्ग्रामले चामलिङ साहब पनि त्यही हात्तीको आशीर्वादले 25 वर्ष मुख्यमन्त्री गर्नुभएको। चामलिङ साहब पनि सङ्ग्रामकै मान्छे हुनुहुन्छ। अनि हामीले काहीँ सङ्ग्रामको झन्डा ल्याउँछु भन्दाखेरि गोले साहबले पनि छड्के नजरले त नहेरिदिनु है, त्यहाँ रम्फूतिर 144 नलगाइदिनु। म त प्याच पो भन्छु त, अलक्षिणी अधिकारी रहेछ नभन्नु नि फेरि। हो, यति भन्दै म तपाईँहरू सम्पूर्ण सिक्किमे जनतालाई शुभ सन्ध्या, शुभरात्रि। यस्तो हो, अब हामीहरूले पञ्चायती व्यवस्थालाई सुधार गरौँ, पञ्चायती व्यवस्थालाई सुधार गरौँ, पञ्चायतलाई अधिकार दिउँ, कमिटी बनाएर हुँदैन। अनि हाम्रो गाउँको विकासहरू भनेको केही भएको छैन, फेयर एन्ड वेदरको रोड कसैले पाएको छैन। त्यसकारण यी सबै डिप अब तुमिलिङ्गी क्षेत्रमा त गोले साहब जानु हुँदैछ, फेरि पनि म दोहोऱ्याउँदैछु। हुन त म जुठोमा छु आज, सत्य कुरा हो, तर जिटी ढुङ्गेलको कारणले आज म बाहिरै बसेर म सिक्किम पस्न नसकेर कति दुःख लाग्दो कुरो। अब म रम्फू पुग्दा उहाँहरूको ड्युटी पुलिसको दाजुभाइले गर्नुहुन्छ, म रङ्गे जानु काकाको मराउमा गएको रङ्गे पुगेँ भने मलाई के मतलब भयो? त्यसकारण म काकाको मराउमा नि जान सकिनँ। यो सिक्किम गभर्मेन्टको ठुलो त्यही गोले साहबलाई हामीले पुर्याउने हामी आज बाउको काममा बाउको मराउमा जान नपाउने पनि हामी, अनि कति साह्रो अन्य अत्याचार छ भोट जिताउने पनि हामी, अनि त्यहाँबाट पछाडि आएर यहाँ आउने धुपौरेहरू चाहिँ ठुल्ठुला हुने। अब साँच्चै भनौँ भने 14, 9, 14 र 19मा लड्ने अहिले एसकेएमभित्र हेऱ्यो भने छैनन्, त्यो हिजो ढुङ्गा हान्ने भाइ बहिनीहरू मात्रै छन्। अनि भित्र र बाहिरकाले कुरा गर्छन्, अनि भित्र र बाहिरको कुरा गर्यो भने मिन्तोक ग्याङमा हेऱ्यो भने को को छ त, भित्रका कतिजना छौँ, बाहिरका कतिजना छौँ, बाहिर बायोडाटा निकालौँ। अनि गोले साहब भेट्ने एउटा सिएम टु कनेक्ट भनेर छ, त्यसलाई तपाईँहरूलाई सबैलाई संलग्न गर्छु। सिएमटोको कमिटी बनाएको छ अरे, कमिटीलाई भोट हामीले दिएका होइनौँ, याद गर्नु, गोलेलाई दिएका हौँ।
अरे उधर होटल खुला है क्या हुआ बोलो?
कमिटीले के गर्छ अरे
ये चाहिए।
भन्नु तपाईँहरू? हामीलाई लप्पन त्यो उहिले 16औं शताब्दीका जनता होइनौँ हामी, हामी बाँदर र भालु होइनौँ।
बुढ़ा ने
गोले साहब याद गर्नु, त्यो कमिटी फ्याँकिदिनु।
100 रुपये दिया उसको,
भेट्नुहुन्छ भने तपाईँले फोन गर्नु पर्यो, तपाईँले पब्लिक बोलाउनु पर्यो। त्यो मुला कमिटीहरू हाम्रो टाउको बेचेर खाँदैन। सिक्किमे जनता हो, भोटे लाप्चे नेपाली दाजुभाइ छेत्री कामी दमाई सार्की मगर गुरुङ के के जाति छौ व्यापारीहरू।
100 रुपये
महंगा है।
कमिटीको पछाडि पोल्ने मान्छे चाहिँ तिमीहरूको टाउको चाहिँ 1-1 लाख 2-2 लाखमा बेच्दैछ यो कमिटीहरूले। हामीलाई गाली आउँछ हो त अनि हो भनेको छ। तपाईँहरूले के गर्यो? पछ्याएको पछ्याइ स्यालले गोरुको पछाडि कुदे जस्तो हुन्छ तपाईँहरू, हेर्दै जानु।
वो बुढ़ा पंडित को 120 दिया, झूठ क्यों
यो सत्य कुरा हो।
120
बोल?
यदि होइन भने मलाई भन्नु होला एक दिन, कुन मुलाले यो मदनले के थापेर ल्याएर गाउँमा विकास गरेको छ र यो झुसीले भन्ने चोरले त्यो मदनका ओर तलतिर मास्तिरकाले यसलाई गएर लात्ताले हान्दा हुन्छ नि,
120 दिए।
बोलेगा तो
ठुलै मान्छे हो भने विकास ल्याउनु पर्यो नि त गाउँमा। गर्ने भाइ बहिनीले, ओएसडीले,
और क्या क्या है, और क्या क्या है?
और क्या?
जिल्ला पञ्चायतले, पञ्चायतहरूको त खैरतै राखेन। पञ्चायतहरूको चाहिँ बिजोकै पार्यो गोले सापले। पञ्चायतहरू त धोपौरे मात्रै भए यिनीहरू बिचरा पञ्चायतहरू। नमस्कार है पञ्चायत बाबु, म त आँसु आउँछ तपाईँहरूको। हाजिरा बढाइदिएको छ, 20,000 दिए प्रेसिडेन्टलाई, कनि कति हजार दिए सेकेन्डलाई, कनि कति हजार, 15,000, 19,000, 20,000 अरे हौ।
आगे आ गया तो
ठुक्क लोधर
ये अभी तो 10 के गोटा दे
अधिकार चाहिँ अर्काले जमाएको 20,000 थाप्नै बसेको पञ्चायतहरू चाहिँ।
ला देगा, ला देगा, अभी ला दे,
पञ्चायत पञ्चायतहरूको अधिकार हुनुपर्छ।
देख लीजिए।
पञ्चायतले यो भएन भएन, यो भयो भयो, कुन चाहिँ मुला कमिटी आएर उयो गर्छ? पञ्चायती अधिकार चाहिँ त्यो हो। पञ्चायतले सिफारिस गरेको कुरा जिल्ला पञ्चायतले काट्दैन। ऊ चाहिँ गाउँको ग्रासरुटको हो पञ्चायत चाहिँ। आज कमिटी गठन गरेर ओएसडी अरे, अनि ब्युरो अरे ओएसडी चाहिँ, ए आइबी अरे एमएलएको, जहाँ आफ्नै आङको जुम्रा हेर्न सकेको छैन उसले आइबी गर्न सकेर चाहिँ नसकेर चाहिँ जुम्राले टोकेर मार्न आँटेको छ। एमएलएको आइबी गर्छ, एमएलएले चोरेको देख्छ है। यो शर्मिन्दा कुरा चाहिँ गोले साहबले चाहिँ। म त पढेको मान्छे भनेको, चामलिङ नपढेको भए पनि राम्रो गर्नुभएको रहेछ हौ चामलिङ साहब तपाईँले त। अब भण्डारी साहब त भण्डारी सर भनेर सिक्किमभरि हल्ला रहेछ, विद्वान मान्छे भण्डारी साहब, मूर्ख मान्छे तपाईँ। फेरि विद्वान मान्छे आउँदा चाहिँ ओएसडी र आइबीको अर्थै नबुझ्ने चाहिँ। अब भण्डारी र गोलेमा तुलना गऱ्यो भने कहाँ मिल्यो त? त्यहाँबाट तपाईँ अगाडि आए चामलिङ साहब, याद गर्नु है।
1 केजी
होइन, नराम्रो आउँदा चाहिँ राम्रो चाल पाइँदो रहेछ हौ। राम्रो चाहिँ नपढेको भए पनि मूर्खे बलले तपाईँले चलाएकै रहेछ, तर तपाईँ पढेका भन्दा चाहिँ नपढेकै राम्रो हुँदो रहेछ हौ। यति चाहिँ मैले भने, सोचेँ मैले।
त्यतिकै छ नि होइन।
अनुभव नै ठुलो कुरा हो। एजुकेसन is not उयो हायर,
पहिला हामीले घरमा कति खन्थ्यो, कति खन्थ्यो हामीले,
पढ्नु मात्रै ठुलो होइन है, अनुभव ठुलो हो। चामलिङ साहब अनुभवी हो, नपढेको होस्,
कति खनेर मकै खन्थ्यो।
गोले पढेको अनुभव छैन। पर्र किताब पल्टायो, म कति पढेको छु त?
धागो जस्तो हुन्छ हो।
एबिसिडी लेख्न जान्दिनँ उस्तै पऱ्यो भने नानीले अस्ति पढाएर मात्रै जान्न थालेको छु जेठसम्म चाहिँ,
यसको डोरी गएको हुन्छ त, गएको हुन्छ त्यहाँ।
तर पनि बोल्छु त, मलाई अनुभव छ नि त, मैले देखेको छु नि त। लेखेकोले हुँदैन भाइ बहिनी हो, आमा दिदी बहिनी हो, देखेको चाहिन्छ, अनुभव गरेको हुनुपर्छ।
गलतको
आज तिमीहरू पढेको नानीहरू यता र उता कन्नु हल्लाइ हल्लाइ बाउआमालाई ढाँट्छौ नि, तर बाउआमा त्योभन्दा अहिले तिमीहरूलाई त्यहाँ पुर्याउने तिमीहरूको बाउआमाको दिमाग चाहिँ कतिको होला सोच्नुपर्छ पढेको केटाकेटीहरूले।
यहाँ पनि रोप्नु सक्छ, यहाँ
तिमीहरूलाई डक्टर बनाउने दिमाग बाउआमाको चाहिँ कतिको होला? तिमीहरूभन्दा पढेका बाउआमा थिएर पो तिमीहरूलाई डक्टर बनाए त। अनपढ ए नै नलेख्न जान्ने भए पनि पक्का हो कि होइन भन त? उनीहरूको साइकोलोजी, उनीहरूको आत्मीय दिमाग छ। उनीहरू भूतलाई हेरेर टाइम बताउँथे, नारी हेरेर टाइम बताउँथे। भाइ बहिनी हो, याद गर, सिक्किमको जनता होइन विश्वको जनताले तिमीहरूका बाबुआमाले यसो गर्थे, बेलुका कति बेला भयो, बिहान कति बेला भयो, यसो गर्थे, यसो गर्थे, नारी हेर्थे। हौ 4 बजे छ हौ, 5 बज्न आँटेछ हौ भन्थे। तिमीहरूले नि घडी हेर्दा नि टाइम बताउन नजाने चाहिँ के पढ्यौ तिमीहरूले अहिले? अनि किन बाबुआमाले फुटानी गर्छौ?
सिआइडी मोटे कि मोटे।
तिमीहरूलाई डक्टर बनाउने तिनै ए लेख्न नजान्ने क लेख्न नजान्ने बाबुआमाले डक्टर बनाए, तिनै बाबुआमालाई आज वृद्धाश्रममा लगेर हाल्न चाहने तिमीहरू भाइ बहिनी चाहिँ कहाँ कहाँ छौ? छोराछोरीहरू भत्वा हौ तिमीहरूका। मलाई जति पढाए मेरा बाबुआमाले, मेरा बाबुआमाले डक्टर पढेका हुन्, क लेख्न नजाने पनि म त्यति नै धन्यवाद दिन्छु तिनीहरूलाई।
गर्नु पऱ्यो नि।
जति जुन दिनसम्म स्कुल पढाएँ त्यही हो,
कहाँ बस्छ त्यहाँको सेलरी गर्नुपर्छ।
बुझ्यौ? तिमीहरू साँच्चै फुटानी गर्छौ भने, एजुकेसनकै विषयमा फुटानी गर्छौ भने अमलाको पत्ता हेरेर टाइम बताइदिन्छु, नारीका भुत्ला हेरेर म पनि टाइम बताउन सक्छु। त्यसरी हामीहरूले गरेर आएको बाबुआमाको उयो जानेका छौँ हामीहरूले। कतिजनाले हेर्नुहोस्, ब्याड कमेन्ट गर्ने मान्छे म जडिया नै हो, रक्सी खान्छु सत्य कुरा हो, मत्तु नै हो, रक्सी मार्छु नै म, सत्य कुरा। मर्ने गरी मार्छु, प्यानमै मुत्छु, नालीमै सुत्छु, के चाहिँ कुरा भयो? नराम्रो कुरा गरेको छु मैले? के गरेको छु नराम्रो भन्नुहोस् तपाईँहरू। आज बाँदर टोपी किन लगाएको?
ब्रोकोली लिएर क्या ये ब्रोकोली है, कहाँ ब्रोकोली है?
हामी सिक्किमका मान्छे बाँदर हौँ। जसले केरा दिन्छ त्यतै हाम फाल्यो, जसले अम्बक दिन्छ त्यता पनि हाम फाल्यो, जसले आलु दिन्छ त्यता पनि हाम फाल्यो, जसले बोक्रा मान्छे फ्याँक्छ त्यता पनि हाम फाल्यो।
हुँदैन नि हो।
अनि हामी बाँदर होइनौँ?
गयो गयो।
नहीं रखेगा।
यदि सत्यवादी हुन्थ्यौँ भने आज परिवर्तनको नतिजा यस्तो हुँदैन थियो।
यसो लिने हेर्दा
यो जुठो मुखले हो कि शुद्ध मुखले हो कि पितृ श्राप हो कि पितृ आशीर्वाद हो कि मैले यति बोल्न जाने। जुठो हिजो लागेको छ, मेरा काइँला काका फस्नु भएको छ, अनि सिक्किममा मलाई पस्न अलिकति डर लागेको छ र म जाँदिनँ पनि। अनि मैले सबै फेसबुक मार्फतबाट नि मैले भनिसकेको छु, फोन गरिसकेको छु, म पुग्दिनँ पनि, म जाँदिनँ पनि। यसकारण म जुठो यतै बार्दैछु र जुठै मुखबाट भए पनि देखेका लेखेका भोगेका कुराहरू तपाईँहरू सम्पूर्ण सिक्किममा मेरो फेसबुक आइडी आज खोलिएको हुँदा तपाईँलाई यो आइडीबाट तपाईँहरूलाई एउटा उयो जनाएको नयाँ सालको शुभकामना त मैले जनाउनु पर्थ्यो, त्यो पनि मैले जनाउन त सकिनँ हिजो अस्ति।
ये हमने ले लिया,
तर पनि पौड्यालको छोरा अरे यस्ता मलाई झुसीले किरा कराउँछ हो, त मलाई पौड्यालको छोरा जँडै त होलास् नि, के गर्छस् हौ भाइ, तँ जाँड खान पाएको छस्, मलाई जेसुकै लेख्न। तिमीहरू 1000ले लेख्दाखेरि 7 लाख जनता, 1000 कमेन्ट नराम्रो लेख न मलाई, 7 लाख जनतामा 1000 के हो मेरो लागि?
क्या
कुछ नै भाइ, कुछ नै, जरा रुको, जरा ठेरो,
करना पड़ेगा।
जरा रुको भाइ, तुम लोग का दिन आ जाएगा कि हम लोग का दिन आ जाएगा, जरा रुको, हमलाई ठडाएर जरा रुको, मरने को मत दो, इतना ही है, जरा रुको।
ये 100 केजी छ। अरे उसको जरा
मलाई पैसा खानुसँग छैन,
एक बेच्ने उसलाई लगिदिएको रामलाई,
रन्डी डुलाउनुसँग छैन मलाई,
रामलाई भोलि ल्याउने। होइन, यो मुनि भित्र राम्रो छ,
अमेरिकामा लगेर घर बनाउनुसँग मलाई मतलब छैन। जग्गा देऊ, समय देऊ,
मुनि चाहिँ राम्रो छ।
म त बुढो भएको हो अब त, जुङ्गा हेर न फुलेकै छ नि त।
गरम पानीमा
को चाहिँ पट्टिएला त हौ मसँग, कुन चाहिँ मूर्खेनी आउला त हौ, भएकै त छोडेर गई।
अहिले यो केराएन भने
म त एकदम इन्डिपेन्डेन्ट मोदी, अब त सेकेन्ड मोदी भन्दा हुन्छ, राहुल गान्धी जस्तो हो
यो डन्डा जति छ नि, डन्डा थियो, डन्डाको डन्डा पात सब
हामी त।
थाहा छ, डन्डा डन्डा
तर अब जिटी ढुङ्गेल साहबले माथि हाल्नुभएको छ, अर्को पनि कोर्ट अर्डर छ मेरो, 2-3 अर्डरको कारणले गर्दा सिक्किम पस्न नसकेको, बाहिर बाहिरै छु। बाहिर बाहिर बसेर पनि अब काकाको जुठो हो, जुठो त म बार्दैछु हिजोदेखि, अब त्यस्तै छ।
लोड्यो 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 लोड्यो।
गाडी लड्छ, बाटोमा त लड्छ, थियो र पो लड्छ, थिएन भने के लड्छ हो। यसो भन्दै तपाईँहरू सम्पूर्ण सिक्किमे जनतालाई नमस्कार गर्दै म तपाईँहरू समक्ष फेरि पनि अब सिलगढीले भित्र पस्नु पर्यो भने हात्तीमाथि चढेर पस्ने विचार गरेको छु र हात्ती आउँदैछ। सिक्किमे जनताले म तपाईँहरूलाई मेरो यो फेसबुकमा मेरो क्युआर कोड र मेरो फोटोसँग क्युआर कोड तपाईँहरू सिक्किमे जनताले 7 लाख जनताले एक एक रुपियाँ मात्रै दिनुहोस्, बस 7 लाख भए म हात्ती लिएर आउँछु। हात्ती लिएर आएको दिन तपाईँहरूले चाल पाइहाल्छ विष्णु हु is Vishnu अधिकारी भनेर। हिजोको मत्तु र जडिया तपाईँहरूको देखिहाल्नुहुन्छ। यदि तपाईँहरू नमात्नेले यति बोल्नुहोस् न त, म मत्तु हो, म जडिया हो, म गजडी हो, म भङ्गडिया हो, म उल्फटाङ हो, म फटाङ हो। लु तपाईँहरू त्योभन्दा राम्रो मान्छे बोल्नुहोस् न त यतिको, म तपाईँलाई सघाउन आउँछु। पोइन्ट र सही र सत्यको कुरा चाहिँ गरिदिनुहोस्, असत्यको कुरा नगर्नुहोस्। मैले रक्सी खाउँ कि जाँड खाउँ कि, तर मेरो पछाडि किन कुद्नुहुन्छ? घर बना
एकैचोटि एक दिन नै बोल्यो भने त भोलि हेर्दैन नि मान्छेले।
चाम्लिङले दिएको फर्काइदिएको, कहाँबाट कहाँ गयो हो? चाम्लिङले दिएको फर्काइदिएको मैले। घर पनि त्यसरी भएको दिएको फर्काइदिएको। मोडल हाउसको चाबी शङ्खाको घेरा 2011मा आर्टिकल निकाल्दा उगेन्टी बिहा छ लिङ्गी पाइँका काम सबै रोकेर 3 लाखेबाट 7 लाखे भएको, त्यो 7 लाखेबाट 12 लाखे, 12 लाखेबाट अहिले 17 लाखे। कहानी लामो छ, कहानी लामो छ यस्तो कुराहरू हो। यस कारणले तपाईँहरूले बुझ्नुपर्छ। वेद प्रसाद छेत्री वाचिङ अरे, धन्यवाद Ved Prasad sir. Amos Lepcha watching, Vinod Rai watching, Hemprasad Sharma watching. राम्रो छ, तपाईँहरू सबैले हेरिदिनु हुँदैछ, तपाईँलाई धन्यवाद छ हेरिदिएकोमा। सेयर गरिदिनु होला यो भिडियो, गोले सबको पुर्याइदिनु होला, घर घर पुर्याइदिनु होला, अनि पञ्चायतहरूकोमा पुर्याइदिनु होला। पञ्चायतको इज्जत अहिलेको पञ्चायती राजमा पञ्चायतले इज्जत पाएका छैनन्। कमिटी गठन गरेको छ, कोनि के अरे ओएसडी र चेयरम्यान अरे, यिनीहरूलाई हामीलाई अब ओएसडी चाहिँ एमएलएको आइबी अरे। अब त्यो कुराहरूलाई मध्यनजर राख्दै मैले यो भिडियोलाई अहिले तपाईँहरू सबैजनाको रात शुभ रहोस्, शुभरात्रि, र भोलिको दिन पनि सफल रहोस्। सोचे सम्झेका काम पुरा हुन्। छोराछोरी पढ्दैछौ भने राम्रो पढ्नु। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हवस् त, नमस्कार।